बाहुनले हाम्रो भाग्यमा श्री लेखिदिन्छ भनेर बाहुनको पछि लाग्ने सङ्गठन यो होइन। यो पुण्यप्रसाद प्रसाईको षड्यन्त्र हो। अब यता निर्वाचन आयोगपट्टिको बाहुनहरूको पनि त्यहाँ षड्यन्त्र केही छ। उहाँलाई थाहा थियो, उहाँले 2020मा मैले चाहिँ यो चुनाव चिन्ह चाहिँ प्रस्तावित गरेर ल्याएको भन्नुहुन्छ। उहाँलाई त्यो हेक्का हुनुपर्छ। मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङले 2018देखि चुनाव चिन्ह सिंह चाहिँ विश्वव्यापी रूपमा स्वदेश विदेशमा चाहिँ व्यापक रूपमा चाहिँ उसले चाहिँ प्रचार प्रसारमा ल्याएर चाहिँ चर्चित बनाएको छ, उसलाई थाहा थियो। दर्ता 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 भन्छ, तर यहाँको बाहुन शासकहरू जो बदमास छन्, ठग छन्, यिनीहरू त यस्ता छन् कि राजनीति गर्नलाई चाहिँ बाहुनको त्यो चाहिँ आयोगमा दर्ता गरिरहनुपर्छ, त्यसको कुनै त्यति साह्रो त्यसको चाहिँ आवश्यकता छैन। समानुपातिक कोटामा बाहुन हुनुपर्छ भने हामी दर्ता गर्दैनौँ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, आज हामी मूलबासी न्युज चाहिँ काठमाडौँ आएको अवस्थामा, काठमाडौँमा रहेको अवस्थामा हामीले विशेष गरेर Mongol national organisation doctor Gopal Gurung सङ्गठनका संयोजक बेललाल वलाहाङज्यूलाई भेट्ने प्रयास गरेका छौँ। लामो समयपछि उहाँ लामो समयको बावजुदमा उहाँलाई हामीले उहाँकै कार्यालय Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय कार्यालय, सङ्घीय कार्यालयमा हामीले भेटेका छौँ। उहाँलाई विशेष गरेर उहाँ सङ्गठनको नीति निर्माणको लागि खटिराख्नु भएको हामीले सुनेको छौँ, बुझेको छौँ र आज हामी उहाँसँग विशेष गरेर राजनीतिक बहस, त्यसै गरी यतिखेर खुवालुङलाई फुटाउने जुन चर्चाहरू छ यस विषयमा र ग्याल्जेन दोर्जेको रिहाईको विषयमा के कस्तो कार्य हुँदैछ, त्यसै गरी हामीले Mongol national organisation doctor Gopal Gurung सङ्गठन अबको दिनमा कस्तो नीति लिएर अगाडि बढ्नेछ, यो विषयमा हामी केही राजनीतिक बहस गर्नेछौँ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
धन्यवाद मूलबासी न्युजलाई र सम्पूर्ण चाहिँ देश विदेशमा छरेर रहनुहुने Mongol national organisation doctor Gopal गुरुङसँग सम्बन्धित नेता कार्यकर्ता तथा शुभेच्छुक शुभचिन्तकहरूमा जय मङ्गोल।
आज विशेष गरेर तपाईँलाई लामो समय पश्चात सङ्गठनको कार्यालयमा भेटेका छौँ हामीले। हाम्रो एउटा भेट हुने मौका मिल्यो होइन। कार्यालयमा तपाईँ रहेर सङ्गठनको नीति निर्माणहरूलाई अगाडि बढाउने चेष्टाले यहाँ गृह कार्य गरिराख्नु भएको छ भन्ने कुरा सुनिएको छ। के गरिराख्नु भएको छ यतिखेरको समयमा?
अहिले चाहिँ म यो सङ्गठनलाई कसरी चाहिँ अब व्यापकता दिने भन्ने विषयमा नै म अहिले केन्द्रित भएर कार्य गरिरहेको छु। जुन हाम्रो हेटौँडा बैठकले यति महत्त्वपूर्ण कार्यक्रमहरू अस्ति पारित गरेको छ भर्खरै, त्यही विषयलाई अब कार्यान्वयन पक्षमा कसरी लाने भन्ने विषयमा यसलाई मैले चाहिँ एकदमै मिहिन तरिकाले यसको चाहिँ नीतिहरू कार्यक्रमहरू बनाउँदैछु।
जुन कार्यनीतिहरू बनाउने क्रममा होइन, अबको जुन कार्यनीतिको गृह कार्य तपाईँहरूले गरिराख्नु भएको छ, कस्तो खालको कार्यनीति आउँदैछ त, थोरै यसको विषयमा बताइदिनुहोस् न।
अब यसको मूलभूत रूपमा के चाहिँ छ भने जुन खालको अहिले देशको परिस्थिति बनेको छ, यो अहिले तत्कालीन अवस्था मात्रै नभइकन इतिहासदेखि वर्तमानसम्म जसरी यो देशमा यहाँका भूमिपुत्र मूलवासी मङ्गोलीहरू आफ्नै माटोमा अपहेलित भएर बाँच्नु परेको छ, यसबाट अब चाहिँ मुलुकलाई, यो माटोलाई र यहाँका बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोललाई एउटा चाहिँ ऐतिहासिक परिवर्तनको निम्ति हामीले एउटा महत्त्वपूर्ण जिम्मेवारी निभाउनु पर्नेछ र त्यो जिम्मेवारी भनेको सबै समस्याको समाधान हामीले गर्ने गरी व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य र मूल मान्यता हो। त्यस कारणले गर्दाखेरि अब विशेष गरेर त्यो व्यवस्था परिवर्तन जुन एउटा गर्ने महान उद्देश्य हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसन का चाहिँ founder president doctor Gopal Gurung तथा मङ्गोल दर्शनका जन्मदाता, मङ्गोल चाहिँ राष्ट्रवादका जन्मदाता डाक्टर गोपाल गुरुङको अधुरा सपनाहरूलाई पुरा गर्ने सन्दर्भमा अब हामीले यसलाई हाम्रै चाहिँ कार्यकालमा यसलाई पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा निर्णय भएको छ। त्यस कारणले गर्दाखेरि हेटौँडा बैठकमा मैले 5 वर्षे एउटा कार्यक्रम मैले राजनीतिक कार्यक्रम पेश गरेको छु र त्यसमध्येमा त्यसलाई दुई भाग गरिएको छ। पहिलो फेजको चाहिँ 2 वर्षे, त्यसपछि आएर 3 वर्षे, होइन। त 2 वर्ष चाहिँ अब हामीले घनीभूत रूपमा यो देशको कुना कन्दरामा, देशको चाहिँ अब जनताको घर दैलोमा गएर हामीले मङ्गोल राष्ट्रवादको बारेमा, मङ्गोल मुक्तिको बारेमा, होइन, र मङ्गोल दर्शनको बारेमा हामीले बताउनेछौँ, प्रचार प्रसार गर्नेछौँ,
2 वर्षभित्रमा तपाईँहरूले सङ्गठनलाई
प्रचार प्रसार गर्नेछौँ, पुर्याइसक्ने हाम्रो पहिलो फेजको हाम्रो कार्यक्रम हो।
नागरिक समक्ष पुर्याइसक्नुहुन्छ।
त्यही कार्यक्रमलाई सफल पार्नको निमित्त अब मैले अहिले चाहिँ त्यसका आवश्यक त्यसका चाहिँ पाटाहरूलाई मैले अहिले चाहिँ समाधान कसरी गर्न सकिन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नै म अहिले केन्द्रित रहेर कार्य गर्छु। र अब हामीले यो चाहिँ एकदमै नगरी नहुने हाम्रो एकदमै हाम्रो चाहिँ एउटा जिम्मेवारी भएकोले यसमा अब घनीभूत रूपमा अहिले म लागिरहेको छु र मेरो सङ्गठन लागिरहेको छ।
जुन सङ्गठनलाई यतिखेर तपाईँहरूले नागरिक समक्ष पुर्याउने अभ्यास गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ र 2 वर्षभित्रमा सङ्गठन नागरिकहरूको घर घरमा पुगिसक्नेछ, मङ्गल दर्शन नागरिकहरूले बुझिसक्नेछ भन्ने कुराले तपाईँहरू अगाडि बढिराख्नु भएको छ, होइन? तर सङ्गठनलाई अगाडि बढाउनका लागि आर्थिक पाटोको कतिको आवश्यकता रहेको छ यतिखेर तपाईँहरूलाई?
यो एकदमै महत्त्वपूर्ण चाहिँ एउटा प्रश्न राख्नुभयो। यो के चाहिँ छ भने आर्थिक पाटोको ठुलो भूमिका हुन्छ। अब आर्थिक भएन भने तपाईँ हामीले अब सामान्य रूपमा तपाईँ हामीले चाहिँ बुझ्ने हो भने आर्थिकले समाजमा ठुलो भूमिका निर्वाह गरेको हुन्छ। इभन त्यो चाहिँ एउटा परिवारदेखि लिएर समाजदेखि लिएर राष्ट्रलाई त्यसले चाहिँ एउटा ठुलो चाहिँ महत्त्व बोकेको हुन्छ।
महत्त्व बोकेको हुन्छ।
त्यसले गर्दाखेरि यो पाटोलाई चाहिँ मैले कसरी लिएको छु भने अब हाम्रो देशका मूलवासी मङ्गोल जनताहरू त्यसै पनि अब घरबारविहीन छन्, अनि जागिरविहीन छन्, होइन, रोजगारविहीन छन्, होइन, इतिहासविहीन छन्, भाषाविहीन छन्, मानव अधिकारविहीन छन्, अब राजनीतिक अधिकारविहीन छन्, होइन। यसो हुँदाहुँदै पनि मैले चाहिँ एउटा कार्ययोजना ल्याएको छु है। के कार्ययोजना ल्याएको छु भने सबै अब हामीले चाहिँ एक पुस्ताले यो पवित्र लडाइँ नलडेसम्म भावी सन्ततिहरूको सुरक्षित भविष्य चाहिँ को परिकल्पना गर्न हामी सक्दैनौँ। आज जुन प्रकारको भोगाई विगतदेखि वर्तमानसम्म हाम्रो पुर्खादेखि आज हाम्रो चाहिँ जेनेरेसनसम्म आइपुग्दाखेरि हामीले बहुत चाहिँ अब एउटा दुःखपूर्ण अवस्था हामीले गुजारेका छौँ, होइन। र आफ्नै माटोमा हामी धेरै हेपिएर बाँचेको छ, सबै प्रकारले हामी चाहिँ एउटा लुटिएको अवस्थामा छौँ। अब यो तपाईँ हामीले बुझेर भावी सन्ततिलाई चाहिँ हामीले यदि उनीहरूलाई सुरक्षित बनाउने हो भने अहिले हामीले यो विषयमा गम्भीर भएर सोचिएन भने तपाईँ र हामीले आजसम्म बिताएको जुन परिस्थितिभन्दा पनि भोलिको परिस्थिति डरलाग्दो हुने भएकोले मैले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको माझमा, होइन, मैले चाहिँ अब यो आर्थिक सहयोगको मैले चाहिँ आह्वान गरेको छु। नीतिगत रूपमा, वैधानिक रूपमा हाम्रो चाहिँ यो हेटौँडा बैठकले यो पारित गरेर ल्याएको छ र उहाँहरूसँग हामी कुनै पनि दबाब दिएर होइन, स्वेच्छाले भोलि यदि आफ्नो भावी सन्ततिको भविष्य सुनिश्चित हुन्छ, सुरक्षित हुनुपर्छ भन्ने मान्यता राख्नुहुने सबै तह र तब्कामा रहनुहुने समस्त मूलवासी मङ्गोलहरूले अब यो हाम्रो महान अभियानमा, पवित्र अभियानमा उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने एउटा चाहिँ अपेक्षासहित एउटा हामीले त्यो खालको कार्यक्रम ल्याएका छौँ। र हाम्रो मुख्य एउटा चाहिँ भनौँ न आर्थिक पाटो नै अब हाम्रो मूलवासी मङ्गोल जनताहरूले हामीलाई गर्नुहुने सहयोग नै हाम्रो प्रमुख रहनेछ र त्यही सहयोग मार्फत नै अब हामी देशव्यापी रूपमा हामी चाहिँ अगाडि बढ्नेछौँ र महापुरुष अमर डाक्टर गोपाल गुरुङको मङ्गोल राष्ट्रवाद जुन वादले मात्रै यो माटोलाई मुक्ति र स्वतन्त्रता दिन्छ, जुन वादले मात्रै यो देशमा यहाँका भूमिपुत्र मूलवासी मङ्गोलहरूले स्वतन्त्रता मुक्ति पाउँछन्, त्यो एउटा पवित्र मङ्गोल राष्ट्रवादलाई हामी घर घरमा, दैलो दैलोमा, व्यक्ति व्यक्तिमा पुर्याउन हामी सक्षम हुन्छौँ भन्ने हाम्रो ठम्याइका साथ यो चाहिँ हामीले साङ्गठनिक रूपमा, वैधानिक रूपमा हामीले यसलाई चाहिँ अब पारित गरेर हामी आएका छौँ र त्यही कुरालाई अब कार्यान्वयन पक्षमा लानको निम्ति म अहिले यहाँ खटिरहेको छु।
यतिखेर तपाईँहरूले सङ्गठनको नीति नियमहरू तयार पारिराख्दा र आर्थिकको घोषणा गरिराख्दा, आर्थिक सहयोगको घोषणा गरिराख्दा सङ्गठन चाहिँ दर्ता नभएको होइन जुन चर्चा छ र दर्ता गर्ने प्रक्रिया पनि तपाईँहरूले अगाडि सारिराखेको चर्चाहरू यतिखेर बाहिर आएको छ होइन। तर तपाईँहरूले सङ्गठनलाई चाहिँ दर्ता गर्नका लागि चाहिँ हामी खसारे रहित दर्ता गर्न पाए दर्ता गर्छौँ भनिराख्दाखेरि दर्ता प्रक्रियालाई कसरी अगाडि सारिराख्नु भएको छ, चुनौती कतिको छ दर्ता गर्नको लागि, यो विषयमा पनि थोरै प्रश्न पारिदिनुहोस् न।
यो जुन तपाईँले एउटा महत्त्वपूर्ण विषय राख्नुभयो, प्रश्न गर्नुभयो, के चाहिँ छ भने हामी एउटा के चाहिँ छ भने शान्तिपूर्ण राजनीति गर्नुपर्छ भन्ने मान्यता राख्ने सङ्गठन हो। तर अब हामीलाई शान्तिपूर्ण ढङ्गले राजनीति गर्न दिने नदिने भन्ने कुरा चाहिँ बाहुन शासकको हातमा छ होइन। किनभने यो लोकतन्त्र हो। लोकतन्त्रमा सबैले आफ्नो अधिकारको विषयमा आफ्नो अधिकार सुनिश्चित हुनुपर्छ भन्ने विषयमा सबैले त्यो भन्न पाउने, बोल्न पाउने अधिकार सुनिश्चित गरिएको छ। यो चाहिँ यहाँको बाहुनहरूले बनाएको 2072 को कथित संविधानले भन्दा पनि विश्व मानव अधिकारले होइन र त्यो चिज हाम्रो सुनिश्चित गरेको छ। र एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने राजनीति गर्नलाई चाहिँ बाहुनको त्यो चाहिँ आयोगमा दर्ता गरिरहनुपर्छ, त्यसको कुनै त्यति साह्रो त्यसको चाहिँ आवश्यकता छैन। किनभने राजनीति गर्नु चाहिँ सङ्गठनको विधान, सङ्गठनको घोषणापत्रले गर्ने हो है। त हाम्रो सङ्गठनको चाहिँ विधान र घोषणापत्र चाहिँ लोकतान्त्रिक छ, शान्तिपूर्ण ढङ्गले गर्ने छ होइन। सबै चाहिँ अब शोषित, पीडित, उत्पीडित जनताहरूलाई चाहिँ समेटेर चाहिँ एउटा चाहिँ आफ्नो अधिकार सुनिश्चितको निम्ति, अधिकारलाई चाहिँ अब प्राप्तिको निम्ति एउटा चाहिँ उसले अर्गनाइज गरेर सङ्गठनको उसको नीतिहरू चाहिँ शान्तिपूर्ण छ भने हामीले विश्व मानव अधिकार अनुरूप हामीले चाहिँ बोल्न पाउँछ, गर्न पाउँछौँ है। र त्यसले गर्दा दर्ताको खासै त्यो औचित्य छैन। तर पनि यसो भनिरहँदा हामी के भन्छौँ भने हाम्रो मान्छेहरू छन् नि, हाम्रो मान्छेहरू धेरै कमजोर छन्। हाम्रो मान्छे मूलवासी मङ्गोल जनताहरू धेरै कमजोर छन्। राजनीतिक के हो भन्ने कुरो अझ पनि उहाँहरूसँग त्यो खालको चाहिँ एउटा त्यो लेभलमा उहाँले सोच्न सक्ने क्षमता राख्नुहुन्न के। किनभने राजनीतिक भनेको चाहिँ अघि नै मैले भने जुनसुकै सङ्गठनको उसको चाहिँ दर्शन, उसको घोषणापत्र र विधानले गर्ने हो कि। त्यो निर्वाचन आयोगले त यसो यो प्रकारले राजनीति गर, चाहिँ बाहुनहरूले तैँले यसो प्रकारले राजनीति गर भनेको भए त होइन, हिजो राणाले पनि यहाँका जनताहरूलाई तैँले यो प्रकारले राजनीति गर भनेको त राणा खेदिँदैन थियो नि त होइन। राणा खेदिँदाखेरि 7 सालको राणाहरूले जब नेपालमा खेदियो त्यतिखेर चाहिँ यहाँ जनताहरूले चाहिँ पार्टी दर्ता गरेर उनीहरूलाई खेदाएको हो र होइन नि। किनभने जनताहरूको विरुद्धमा राणाहरूको जुन गतिविधि, उनीहरूको चाहिँ दुष्टता, उनीहरूको जुन षड्यन्त्र, उनीहरूको चाहिँ शोषण, दमन, अन्याय अत्याचार गर्ने खालको गतिविधि गरे, जनताले मन पराएनन्, उनीहरूले सडकबाट राणा खेदे होइन। त्यो त्यतिखेर दर्ता आवश्यक थियो, त्यो जनताहरूको पार्टी थिएन नि। अनि त्यसले गर्दा अर्को कुरो म तपाईँ के भन्छु भने अनि त्यसपछि आएर 46 सालको जनआन्दोलनमा जति पनि यो एकतन्त्रीय एउटा चाहिँ तानाशाही एउटा चाहिँ राजतन्त्र थियो होइन। त्यो राजतन्त्र फ्याल्दाखेरि त्यो जनता रोडमा आएको जनताहरूले के अरे निर्वाचन आयोगमा गएर दर्ता गरेर चाहिँ रोडमा गएर चाहिँ उनीहरूले जनआन्दोलन गरेर त्यो चाहिँ पञ्चायत व्यवस्था फ्यालेको हो होइन नि। त्यो के हो, जनताको जनआन्दोलनले उनीहरू फ्यालिएको हो। जब राजतन्त्र एकात्मक शासन व्यवस्था चाहिँ जनताको लागि पाच्य भएन होइन, यो एकदमै चाहिँ शोषण, दमन, अन्याय अत्याचार होइन, जनताले अब जनता जस्तो गरेर बाँच्न नपाउने, रैती भएर बाँच्नुपर्ने होइन, त्यसले गर्दाखेरि जनतालाई त्यो मन पऱ्यो, उनीहरूले सडकबाट उनीहरूले फ्याले होइन। त्यस्तै अर्को कुरो म तपाईँलाई के भन्छु भने त्यति मात्रै होइन, उदाहरण धेरै छ यहाँ। अर्को कुरो 62-63 को जनआन्दोलनले एउटा चाहिँ भनौँ न अब एकात्मक राजतन्त्र व्यवस्था नै खारिज गरिदियो होइन। त्यो पनि त दर्ताले होइन नि त, जनताको जनआन्दोलनले हो नि त। तर तिनीहरूलाई अब त्यो जनताहरूलाई तिनीहरूलाई चाहिँ आतङ्ककारी भन्न मिल्यो? मिलेन नि।
त्यसलाई मैले के भन्न खोजेँ, तर हाम्रो जनताहरू चाहिँ कस्तो छन् भने अब आजसम्म हाम्रो जनताहरूले राजनीतिक चाहिँ राम्रोसँग नबुझेको कारण अथवा राजनीतिक चेतनाको कमीले गर्दाखेरि दर्ता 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 भन्छ। राजनीतिक पोलिटिक्स चाहिँ दर्ताले गराउने होइन। पोलिटिक्स भने दर्ता भनेको के भने तिमी चुनावमा सहभागी हुने नहुने होइन, एउटा चिज त्यो निर्वाचन आयोगले गराउने हो। तर निर्वाचन आयोगमा दर्ता गराउनु उसले बनाएको नीतिहरू अर्थात् चाहिँ संविधानले जुन संविधान आज भन्यो त्यो संविधानले हाम्रो हक अधिकार सुनिश्चित गरेको छैन होइन। अब गरेको छ भने हामीले राजनीतिक गर्नुपर्ने आवश्यक छैन। हाम्रो राजनीतिक अधिकारहरू सुनिश्चित नगरेको कारणले गर्दा हाम्रो राजनीतिक अधिकारहरू मुद्दाहरू स्थापित गर्नको निम्ति हामीले राजनीति गर्ने हो होइन। त्यसलाई निर्वाचन आयोगले हाम्रो राजनीति गराउने होइन। त्यस कारणले यो संविधान अर्थात् यो निर्वाचन आयोगको जति पनि धारा उपधाराहरू छ अर्थात् संविधानका जति पनि धारा उपधारा छ हाम्रो प्रतिकूलमा छ, अनुकूलमा छैन। त्यस कारणले गर्दा हामीले चाहिँ निर्वाचन आयोगको सबै धारा उपधारा मान्नुपर्छ भन्ने कुरो छैन। यदि मान्यौँ भने हामीले राजनीति गर्नुको कुनै औचित्य पनि हुँदैन होइन र। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने दर्ता प्रक्रियामा छ हाम्रो सङ्गठन है, दर्ता प्रक्रियामा छ, तर कहाँनिर गएर अडिएको छ भने फेरि पनि यहाँनिर एउटा भनौँ न अब बाहुनहरूले विभिन्न प्रकारको हामीलाई चाहिँ एउटा चाहिँ बाधा विघ्नहरू होइन चुनौतीहरू हालिदिन्छन्। त्यसमा उनीहरूले फेरि यो एउटा चाहिँ समानुपातिक चाहिँ जुन कोटा छ होइन त्यसको विषयमा फेरि उनीहरूले एउटा एक खालको चाहिँ त्यहाँ एउटा विश्व मान्यता विपरीत उनीहरूले एउटा अपव्याख्या गरेर त्यहाँ चाहिँ शासकवर्ग पनि हुनुपर्छ भन्ने खालको मान्यता राखेका छन्। त्यो चाहिँ हामीले विरोध गरेका छौँ। त्यो हाम्रो मात्रै विरोध होइन, त्यो विश्व मान्यता अनुसार समानुपातिक कोटा भनेको चाहिँ उत्पीडित वर्गको निम्ति हो है, जो उत्पीडनमा पारिएको छ शासकबाट होइन, जो चाहिँ आफ्नो सामर्थ्यले ऊ चाहिँ त्यहाँ राज्य सत्तामा पुगेर आफ्नो हक अधिकारको विषयमा उसले चाहिँ आफ्नो चाहिँ कुराहरू राख्न सक्दैन, ती वर्गहरूलाई चाहिँ त्यो उत्पीडित वर्गहरूलाई चाहिँ समानुपातिक कोटा अन्तर्गत उनीहरूलाई त्यहाँ पुर्याएर उनीहरूले आफ्नो हक अधिकारको विषयमा उनीहरूले छलफल गर्न सकुन्, आफ्नो चाहिँ मुद्दाहरू त्यहाँ चाहिँ ल्याउन सकुन् भन्ने निम्ति त्यो समानुपातिक व्यवस्था विश्व एउटा चाहिँ समाजले त्यो ल्याएको। तर यहाँको बाहुन शासकहरू जो बदमास छन्, ठग छन्, यिनीहरू त यस्ता छन् कि कस्तो छन् भने एउटा कुनै पनि एउटा चाहिँ भनौँ न परियार विद्यार्थीको ट्यालेन्ट भएर परियार विद्यार्थीको नाममा एउटा स्कलरसिप आयो भने त्यो बाहुनको छोरा चाहिँ परियार बनेर चाहिँ विदेश गएर पढेको धेरै उदाहरण छ हामीसँग। त्यस्तो खालको बदमास हो यिनीहरू भनेको कि। त्यसले गर्दा यो बाहुन कहिले पनि यिनीहरू एउटा चाहिँ समानताको विषयमा सोध्नै सक्दैन। यिनीहरूले बराबरीको यिनीहरूसँग त्यो सबै जनताहरू बराबरी हुनुपर्छ भन्ने कुरोको दिमागमा छँदै छैन। उनीहरूको जहिले पनि के छ भने आफू मात्रै चाहिँ सबै कुराले चाहिँ सम्पन्न हुनुपर्ने, अन्य समुदाय सबै पनि उसको खुट्टामुनि उसको थिचोमा हुनुपर्ने भनेको उसको मान्यता अनुरूप नै समानुपातिक कोटामा पनि उनीहरूले के भए आज 500 वर्षदेखि बाहुनले हाम्रो घर लुटिरहेको छ, हाम्रो देश लुटिरहेको छ, हाम्रो घरभित्र उसले हालिमुहाली गरिरहेछ, फेरि समानुपातिक कोटामा पनि ऊ हुनुपर्छ भनेपछि योभन्दा लज्जास्पद कुराहरू के हुनसक्छ? त्यसले गर्दाखेरि बहुसङ्ख्यक आज अल्पसङ्ख्यक बाहुनहरू हाम्रो देशमा शासक भएको छ, हामी बहुसङ्ख्यकलाई अल्पसङ्ख्यक बनाइएको छ होइन। जस्तो हामी मङ्गोल भनेको यो देशको बहुसङ्ख्यकमा छौँ। ओलीको सङ्ख्या कति छ नेपालमा? ओली बाहुनको सङ्ख्या कति छ? दाहालको कति छ? अर्यालको कति छ? नेपालको कति छ? हामी हेरौँ न, अल्पसङ्ख्यक तिनीहरू कि हामी हो? यहाँ 20 लाखको जनसङ्ख्या भएको एउटा चाहिँ मगर समुदायलाई अल्पसङ्ख्यक देखाउने, सीमाङ्कित देखाउने, 20 लाखको चाहिँ 15 लाखको चाहिँ राई लिम्बूहरूको चाहिँ जनसङ्ख्या छ उसलाई अल्पसङ्ख्यक देखाउने, यो चाहिँ उनीहरूको दुष्टता हो। त्यसले गर्दा हामीले विरोध गरेको कहाँनिर हो भने समानुपातिक जुन छ नि त्यसमा खस आर्य हुनु हुँदैन। यो हाम्रो मात्रै मान्यता होइन, यो विश्व मान्यता विपरीत छ भन्ने हामीले भनिरहेका छौँ। र यदि निर्वाचन आयोगले त्यो निर्वाचन आयोग र यो संविधान बनाउने 3जना बाहुन छ, यी विदेशी बाहुनहरू, यो बाहुनहरूले चाहिँ संविधानलाई चाहिँ 269 जुन छ संविधान निर्वाचन नियमावली 269 त्यो सच्याएर त्यसमा खस आर्यलाई चाहिँ खस आर्यलाई चाहिँ समावेश नगर्ने हो भने, नगरिकन हामीलाई दर्ता गर्छ भने हामी शान्तिपूर्ण ढङ्गले हामी राज्य चुनावमा जान्छौँ। हामी दर्ता प्रक्रियामा हामीले अलरेडी गरिसकेका छौँ होइन, त्यहाँ प्रस्ताव गरिसकेका छौँ। तर समानुपातिक कोटामा बाहुन हुनुपर्छ भने हामी आफ्नो सङ्गठनको सिद्धान्त, आफ्नो सङ्गठनको घोषणापत्र अनुसार हामी अगाडि बढ्छौँ। यसमा हामीले शान्तिपूर्ण ढङ्गले जनताको घर दैलोमा जानलाई हामीलाई चाहिँ कसैले रोक्न सक्दैन है। त्यसले गर्दा हामी के भन्छौँ भने अर्को कुरो तपाईँले जोडिहाल्नुभयो चुनाव चिन्ह विषयमा। चुनाव चिन्ह भनेको गौण कुरा हो होइन, चाहिँ दर्शन चाहिँ प्रमुख कुरा हो। त्यसले गर्दाखेरि हामीले दर्शन मार्नु हुँदैन। चुनाव चिन्ह भनेको त भोलि तपाईँ र हामीमा सामर्थ्य आएपछि काङ्ग्रेसकै रुख चिन्ह पनि हामीले लिन सक्छौँ। सबैभन्दा पहिला तपाईँ हामीले के गर्नु पऱ्यो, आफ्नो जनता जगाउनु पऱ्यो होइन, जनताको माहौल बनाउनु पर्यो, जनतालाई राजनीतिक चेतनशील बनाउनु पर्यो। त्यसपछि त त्यो पुण्यप्रसाद प्रसाई के कुन चिज हो र त्यो, होइन? तर पनि हामी के भन्छौँ भने जुन प्रकारले हामीलाई हेफाजत काम निर्वाचन आयोगले गरेको छ, हामीले प्रस्ताव गरेको 2018मै हामीले प्रस्ताव गरेको चाहिँ जुन चुनाव चिन्ह छ सिंह, होइन, त्यो चाहिँ प्रसाई सचेत नेपाली पार्टीको प्रसाई बाहुन र निर्वाचन आयोगको चाहिँ त्यहाँको चाहिँ के विभिन्न बाहुन मिलेर हामीले व्यापकता रूपमा ल्याएको चुनाव चिन्ह जुन खालको षड्यन्त्र पूर्ण ढङ्गले लगिएको छ। हामी के भन्छौँ भने मैले निर्वाचन आयोगमै गएर कार्यालयभित्रै मैले त्यहाँ अधिकृतलाई भनेको छु, यदि त्यो चुनाव चिन्ह त्यसरी चाहिँ हाम्रो कुनै अनुमति बिना प्रस्तावित चुनाव चिन्ह अर्का दिन्छ भने हामी विश्वव्यापी रूपमा अर्थात् नेपाल अधिराज्यभरि हामी घोषणा गर्छौँ पुण्यप्रसाद प्रसाईले त्यो चुनाव चिन्ह सिंहमा एक भोट पाउने छैन। त्यसले गर्दा हामीले चुनाव चिन्हको विषयमा पनि हामीले बहस गरिरहेका छौँ, होइन, छलफल गरिरहेका छौँ निर्वाचन आयोगसँग। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने म सम्पूर्ण जनताहरूलाई, कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर हामीलाई राजनीतिक गर्ने भनेको हाम्रो सङ्गठनको सिद्धान्त र सङ्गठनको विधानले हो। कृपया तपाईँले यो कुरा बुझिदिनु होला। निर्वाचन आयोगले हामीलाई राजनीति गराउने होइन, बाहुनले हामीलाई राजनीति गराउने होइन क्या। बाहुनले र चाहिँ यो निर्वाचन आयोगले हामीलाई राजनीति गर्न सिकाउने होइन। राजनीति हामीले कसरी गर्नु त्यो हाम्रो कुरा हो, हाम्रो सङ्गठनको नीति, हाम्रो सङ्गठनको नर्म्स, हाम्रो सङ्गठनको विधान र घोषणापत्र हामी जाने हो। उनीहरूले चाहिँ यसो गर त्यसो गर भने त उनीहरूले जे जे भने त्यही मान्यो त हामीले किन राजनीति गर्ने त? राजनीति नगर्दा भइगयो त, होइन? त्यसले गर्दाखेरि म तपाईँलाई के आग्रह गर्न चाहन्छु, आज यो हाम्रो लोकप्रिय हाम्रो चाहिँ मूलवासी न्युज मार्फत सम्पूर्ण सर्वसाधारण जनता, नेता, कार्यकर्ता के भन्न चाहन्छु भने चुनाव चिन्ह प्रमुख होइन, तर चुनाव चिन्ह गोपाल गुरुङले के भन्नुभएको छ, political power is the master key of all locks भन्नुभएको छ नि। जब सबैभन्दा तपाईँ र मेरो पहिलो प्रमुख हाम्रो चाहिँ कहाँनिर हाम्रो दृष्टिकोण हुनु पऱ्यो भने त्यो राजनीतिक शक्ति कसरी लिने, त्यो राजनीतिक शक्ति हाम्रो हातमा लिनको निम्ति जनतालाई कसरी ओह्राल्ने, जनतालाई कसरी हामीले बुझाउने, 2 करोड 30 लाख हाम्रो मङ्गोल जनतालाई कसरी बुझाउने, मङ्गोल दर्शन कसरी सुनाउने, कसरी सङ्गठन विस्तार गर्ने, कसरी चाहिँ हामीले सङ्गठनलाई चाहिँ व्यापकता दिने भन्ने विषयमा सोध्नुपर्छ। त्यसपछि आएर हामी जब हाम्रो शक्ति हाम्रो हातमा आएपछि त्यो चुनाव चिन्ह सिंह के चिज हो र? हामी सूर्य पनि लिन सक्छौँ, त्यो भाले पनि लिन सक्छौँ, हामी चाहिँ के भन्छ चाहिँ रुख पनि लिन सक्छौँ, सिंह त हाम्रै भइगयो, किन चिन्ता गर्नुहुन्छ? सबै चिन्ताको विषय यहाँनिर हो कि हामीले हाम्रो जनताहरूलाई सबैभन्दा पहिला बुझाउनु पर्यो। र म के भन्छु, देशव्यापी रूपमा हामी लडिरहेका छौँ, चुनाव चिन्ह हाम्रो सिंह नै हुनेछ, यहाँलाई म विश्वास दिलाउँछु। चुनाव चिन्हलाई तपाईँले अझ कार्यकर्ताहरूले दबाएर लाँदै गर्नुहोस्, सङ्गठनले पनि त्यसलाई चाहिँ अब दबाएर लगिरहेछ, चुनाव चिन्ह कहीँ हराउँदैन। तर तपाईँहरूले तपाईँको पहिलो दिमाग चाहिँ चुनाव चिन्हमा होइन, सङ्गठन कसरी विस्तार गर्ने, शक्ति कसरी निर्माण गर्ने, त्यसमा तपाईँले ध्यान दिनुहोस्। र हामी तपाईँलाई म फेरि पनि स्पष्ट के पार्न चाहन्छु भने कुनै पनि बहानामा, कुनै पनि चाहिँ अब चाहिँ चिजमा हामी कम्प्रोमाइज गर्ने छैनौँ। बाहुनको खुट्टामुनि हामीले कहिले पनि आत्मसमर्पण गर्ने छैनौँ, हामी कहिले घुँडा टेक्ने छैनौँ। किनभने हाम्रो मङ्गोल दर्शनका जन्मदाता डाक्टर गोपाल गुरुङलाई पनि बाहुनले निर्वाचन आयोगले घुँडा टेकाउने काम कोसिस गरेको थियो, तर उहाँले कहिले पनि घुँडा टेक्नु भएन। उहाँले 18 वर्ष उहाँले चाहिँ 46को जनआन्दोलन सफल भइसकेपछि नेपालमा कथित चाहिँ प्रजातन्त्र आएपछि उहाँले मङ्गोल नेसनल एसोसिएसन दर्ता गर्न जानुभयो, त्यो हामी सबैलाई थाहा भएको कुरो। तर निर्वाचन आयोगको बाहुनले उहाँलाई कस्तो प्रत्युत्तर दियो भने यो मङ्गोल भन्ने शब्द नहटाएसम्म यो आकाशमा घाम र जुन रहन्जेल यो त्यो तिम्रो चाहिँ यो सङ्गठन दर्ता हुँदैन भनेर उहाँले चाहिँ त्यो खालको चाहिँ प्रत्युत्तर आयो। त उहाँले कहिले पनि कम्प्रोमाइज गर्नु भएन नि, ए मङ्गोल शब्द चाहिँ नहटाइ नहुने रहेछ, नभए त लोकतन्त्र प्रजातन्त्र नहुने रहेछ भनेर उहाँले त्यो कहिले पनि त्यो उहाँको चाहिँ सिद्धान्तमा त्यो कुनै खालको उहाँले चाहिँ त्यो एउटा संशोधन गर्नुभयो, गर्नु भएन। तर उहाँले के भन्नुभयो, मङ्गोलले मङ्गोल भन्न पाउनुपर्छ यो मुलुकमा, यदि साँच्चीकै यहाँ चाहिँ परिवर्तन भएको र प्रजातन्त्र आएको भने किन बाहुनले आर्य भन्न पाउँछ भने मङ्गोलले मङ्गोल भन्न किन नपाउने भन्ने उहाँले चाहिँ तर्कसहित उहाँले चाहिँ सर्वोच्च अदालतमा उहाँले 4 वर्ष 5 वर्ष मुद्दा लड्नुभयो। यो त हामीसँग हाम्रो त्यो एउटा इतिहास छ त। त्यसले गर्दा कुनै पनि बहानामा मङ्गोल साई डाक्टर गोपाल गुरुङले कुनै पनि बहानामा घुँडा टेक्ने छैन र बाहुनको कुरा मान्ने छैन, स्वीकार गर्ने छैन। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शन स्थापित गरेर छोड्छ। यो तपाईँहरूलाई म एउटा विश्वास दिलाउन चाहन्छु।
तर जुन तपाईँहरूको प्रस्तावित सिंह थियो चुनाव चिन्ह होइन, यो चाहिँ निर्वाचन आयोगले पुण्य प्रसाई जुन सचेत नेपालको संयोजक पुण्य प्रसाईलाई चाहिँ दिइसकेको छ, यो किन यस्तो दिनुपर्ने आधारहरू के हो, किन दिइयो होइन, कस्तो लाग्छ तपाईँलाई? जुन तपाईँहरूको प्रस्तावित चुनाव चिन्ह त अलरेडी थियो नि त।
यो यस्तो छ, यहाँ दुईवटा कुरा छ। एउटा कुरा के चाहिँ छ भने पुण्यप्रसाद प्रसाईजीहरू उहाँहरू नेपालमा जुन प्रकारले राजनीति गर्दै हुनुहुन्छ त्यो राजनीति फेरि पनि सबै नागरिकको हक अधिकार सुनिश्चित हुने, सबै नागरिकहरूलाई समान अधिकार दिने राजनीति होइन। त्यो उहाँहरूको के हो भने फेरि पनि एउटा बाहुन अतिवाद लागू गर्ने होइन, र यहाँ चाहिँ आएर चाहिँ हिन्दू अतिवाद लागू गर्ने र मङ्गोलहरूलाई फेरि पनि पशु सररी बनाउने, पशु अधिकार बनाएर बाहुनै यहाँको शासक हुनुपर्छ, श्री छ बनेर भन्ने खालको मान्यताका साथ उहाँहरू अगाडि बढ्नुभएको छ होइन। र त्यो किन भनेदेखि उहाँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको दर्शन मङ्गोल राष्ट्रवादले उहाँहरूलाई चाहिँ एक प्रकारले चाहिँ उहाँहरूलाई चाहिँ थ्रेट गरेको छ। र उहाँहरू चाहिँ अब यो मङ्गोल राष्ट्रवाद चाहिँ यो देशमा चाहिँ स्थापित भयो भने हाम्रो चाहिँ सबै कुरा चाहिँ समाप्त हुन्छ भन्ने खालको कारणले गर्दाखेरि उहाँले एक प्रकारको फेरि एउटा रणनीति, एक खालको षड्यन्त्र सुरु गर्नुभएको, केही हाम्रा अनुहारका मान्छे लगेर उहाँले हनुमान बनाएर फेरि हाम्रै विरुद्धमा उखाल्ने काम गर्नुभएको छ। यो उहाँको सबैभन्दा पहिला उहाँले राजनीति सुरु गर्नुभएको, उहाँको राजनीतिक पृष्ठभूमि सबैभन्दा पहिला गलत छ, त्यो भोलि गएर फेल खाने कुरा हो। अर्को कुरो उहाँले के गर्नुभएको छ भने अब टार्गेट त्यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सिद्धान्त, डाक्टर गोपालको सिद्धान्तलाई उहाँले जुन प्रकारले चाहिँ उहाँले चाहिँ अब एक खालको चाहिँ काउन्टर गर्नुभएको छ नि, त्यो उहाँ आफै पछि गएर खाल्टोमा पर्ने उहाँको चाहिँ एउटा योजना हो त्यो चाहिँ होइन। उहाँले आफूले खने खल्टा आफै पर्नुहुन्छ, किनभने उहाँलाई थाहा थियो, उहाँले 2020मा मैले चाहिँ यो चुनाव चिन्ह चाहिँ प्रस्तावित गरेर ल्यायो भन्नुहुन्छ, उहाँलाई त्यो हेक्का हुनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले 2018देखि चुनाव चिन्ह सिंह चाहिँ विश्वव्यापी रूपमा स्वदेश विदेशमा चाहिँ व्यापक रूपमा चाहिँ उसले चाहिँ प्रचार प्रसारमा ल्याएर चाहिँ चर्चित बनाएको छ, उनलाई थाहा थियो। त्यसले गर्दा उहाँले के चाहिँ खालको षड्यन्त्र गर्नुभयो भने यो चुनाव चिन्ह चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल दर्ता भएको छैन। किन दर्ता भएको छैन भन्दाखेरि यसले चाहिँ आरए स्वीकार गरेको छैन होइन, समानुपातिकमा त्यसले दर्ता गरेको छैन। अब यही हो मौका, यसको चाहिँ यो व्यापक रूपमा चर्चा भएको चाहिँ यो चुनाव चिन्ह मैले ल्याएँ भने, चुनावमा मैले चुनाव चिन्ह मार्फत मैले चाहिँ चुनाव लडेँ भने यो बहुसङ्ख्यक जति पनि चर्चा भएको मङ्गोलहरूले चाहिँ यसमा चुनावलाई म जित्छु भनेर उहाँले एक अर्को खालको दिवा सपना देख्नुभएको त्यो गलत हो है। त्यसले गर्दा म के भन्छु, उहाँको जुन बाहुनले गर्ने जुन षड्यन्त्र चाहिँ उहाँले गर्नुभएको छ त्यो उहाँ आफै फेल खाने कुरा हो। त्यसले म के भन्छु भने यो पुण्य प्रसाद प्रसाईको षड्यन्त्र हो। अब यता निर्वाचन आयोगपट्टिको बाहुनहरूको पनि त्यहाँ षड्यन्त्र केही छ, किनभनेदेखि उहाँहरू मङ्गोल शब्द डाक्टर गोपाल गुरुङले पहिल्यै भन्नुहुन्थ्यो कि भाइ यो देशको शासक विदेशी हिन्दू आर्य बाहुनलाई चाहिँ मङ्गोल शब्द चाहिँ काउसो हो, मङ्गोल शब्द प्रयोग गर्नु बित्तिकै उनीहरूले पुरा चिलाउन थाल्छ, पुरा असहज हुन थाल्छ भाइ भन्नुहुन्थ्यो। त्यो सही कुरा हो। निर्वाचन आयोगमा जब हामी मङ्गोल कुरा गर्छौँ त्यहाँको कर्मचारी बाहुनहरू पुरा सकसकाउन थाल्छन् क्या। त्यसले गर्दाखेरि यो जुन निर्वाचन आयोगका बाहुनको पनि त्यसमा केही मिलोमितो षड्यन्त्र हुनसक्छ, तर हामी छोड्दैनौँ। मैले निर्वाचन आयोगलाई अस्ति नै भनेको छु, मैले उपसचिवहरूलाई अधिकृतलाई भन्छु, यदि यो षड्यन्त्रपूर्ण ढङ्गले फेरि पनि चुनाव चिन्ह पुण्य प्रसाद प्रसाईलाई दिने काम गरियो, त्यो चाहिँ भयो भनेदेखि तपाईँहरूलाई म यही भन्छु, पुण्य प्रसादलाई म यही भन्छु, हामी देशव्यापी रूपमा आह्वान गर्छौँ, सिंह चिन्ह मूलवासी मङ्गोलहरूको एमएनओ डाक्टर गोपाल गुरुङको यो भोटमा मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङले चुनाव मार्फत व्यवस्था परिवर्तन गर्न सक्दैन भन्ने त्यो बुझेको छ। तरै पनि हामी एउटा भनौँ न लोकतान्त्रिक पद्धतिलाई प्र्याक्टिकल रूपमा केही हामी गरौँला, तर हामीलाई यो थाहा छ जबसम्म चार ताला चाबी बाहुनको हातमा हुन्छ तबसम्म हामीले चाहिँ यो चाहिँ चुनाव मार्फत चाहिँ हामीले सत्ता ल्याउन सक्छौँ होइन, सत्ता ल्याएर व्यवस्था परिवर्तन गर्छौँ भनेर कसैले सोच्ने दिवा सपना हो। त्यसले गर्दाखेरि हामीले के भनेको छौँ भने यो चुनाव चिन्हबाट पुण्य प्रसादले एक भोट पाउँदैन, यो आह्वान गर्छौँ हामी, व्यापक रूपमा प्रचार प्रसार गर्छौँ होइन। र अर्को कुरोमा के भन्छ, पुण्य प्रसाद प्रसाईको सङ्गठनमा रहनुहुने हाम्रै अनुहारको साथीहरूलाई पनि म यी आजको तपाईँको चाहिँ मूलवासी न्युज मार्फत के चेतावनी दिन चाहन्छु भने हनुमान बनेर, सुग्रीव बनेर, विभीषण बनेर, प्रहलाद बनेर, फेरि पनि हाम्रै शत्रुको चाहिँ घोडा बनेर, हतियार बनेर मूलवासी मङ्गोलमाथि यदि जाय लाग्न आउनुहुन्छ भने सबभन्दा पहिला बाहुनभन्दा पहिला चाहिँ मङ्गोल नेसनल डाक्टर गोपाल सङ्गठनको प्रतिरोध होइन, प्रतिशोध चाहिँ त्यो हाम्रो अनुहारका हनुमानतिरसँग हुन्छ। यो कुरो मैले आज तपाईँको चाहिँ यो लोकप्रिय मूलवासी न्युज मार्फत मैले उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँहरूको जुन यतिखेर सङ्गठन दर्ताको लागि अगाडि बढाइराख्नु भएको छ, पहल गरिराख्नु भएको छ, तर तपाईँहरू आफ्नो सङ्गठनभित्र आर्यलाई चाहिँ नहुल्ने होइन, समावेश नगराउने भनिराख्नु भएको छ। दर्ता प्रक्रिया सफल होला?
यस्तो हुन्छ, मैले फेरि पनि तपाईँलाई के दोहोऱ्याउन चाहन्छु भने दर्ता प्रमुख कुरा होइन। प्रमुख कुरा भनेको चाहिँ मङ्गोल राष्ट्रवाद चाहिँ जनताहरूको घर दैलोमा पुऱ्याएर उनीहरूलाई राजनीतिक चेतनशील बनाउनु र उनीहरूलाई आफ्नो राजनीतिक अधिकार, मानव अधिकार, भाषिक अधिकार होइन, धार्मिक अधिकार, सांस्कृतिक अधिकार होइन, शैक्षिक अधिकारको विषयमा उनीहरूलाई चेतनशील बनाउनु चाहिँ प्रमुख कुरा हो है। मैले फेरि भन्छु
भनेपछि दर्ता नभए पनि समस्या केही हुनेवाला छैन।
छैन, किनभने हामीले पोलिटिक्स गर्छौँ त हामीले त हाम्रो चाहिँ सङ्गठनको विधान र घोषणापत्रहरू हामीले राजनीति गर्ने भएकोले बाहुनको सबै कुरा हामीले मान्नुपर्छ भन्ने हामीले चाहिँ कुनै त्यो जरुरत छैन। अर्को कुरो 2072 को कथित संविधानलाई त हामीले फेरि पुनर्लेखन गरिनुपर्छ। त्यो संविधानलाई पुनर्लेखन मार्फत संविधानको प्रिम्बलमा अर्थात् त्यसको प्रस्तावनामा चाहिँ त्यहाँ चाहिँ मूलवासी मङ्गोल लेखिनुपर्छ भनेर हामीले भनिरहेछौँ होइन। त्यो जसरी चाहिँ खस आर्य त खसहरू पनि आज सचेत भएका छन्, उनीहरूले संविधानबाट आफूलाई त्यो आर्य कोलेस्ट्रोलबाट खस आर्य कोलेस्ट्रोलबाट छुटाउँ भनेर उनीहरूले चाहिँ मुद्दा हालिरहेका छन् होइन। उनीहरू पनि अहिले खसहरू पनि पहिला त निकै बाहुनकै हनुमन्ते हुन्थ्यो, अहिले चाहिँ बाहुनले पेलेको थाहा पाएछन् के अरे, अलिक चेत खुल्दैछ होइन। त्यसले गर्दा हाम्रो पनि संविधानको मूल प्रिम्बलमा चाहिँ हाम्रो मूलवासी भनेर लेखिनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो। त्यो कुरालाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ। गरेन भने पनि त्यो संविधान बाहुनले लेखिदिन्छ, बाहुनले हाम्रो भाग्यमा श्री लेखिदिन्छ भनेर बाहुनको पछि लाग्ने सङ्गठन यो होइन। हामीलाई विश्वास छ, हिजोको गोपालले हामीलाई भन्नुभएको छ आफ्नो भाग्य हामी आफैले लेख्नुपर्छ, हाम्रो संविधान मूलवासी मङ्गोलको संविधान मूलवासी मङ्गोल आफैले लेखिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। हामी त्यसलाई एकदम कन्टिन्युटी हामी त्यसलाई लिएर जान्छौँ।
आत्मसात गरेर जानुहुन्छ होइन?
एकदम एकदम एकदम।
आवाजविहीनहरूको आवाज, मूलबासी news.
Mulbasi News subscribe